काठमाडौँमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, संसद भवन खाली गर्न माग, भ्रष्टाचारमा हदम्यादको च्याप्टर क्लोज। अब आफ्नो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन बाँकी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले दोहोऱ्याए 7 दिन अगावै राजीनामा दिएर बाहिरिने प्रतिबद्धता। यो सत्ता समीकरण 2084 सम्मै जान्छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सञ्चार मन्त्री गुरुङको असन्तुष्टि, कहीँ नभएको जात्रा गण्डकीमा। काङ्ग्रेसका शीर्ष नेताले जुटाए महामन्त्री द्वयको प्रतिवेदनमा सहमति। गगनको प्रतिवेदन परिमार्जन सहित आइतबार केन्द्रीय समितिमा पेश गरिने। दुई पटक प्रधानमन्त्री र एक पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव पास हुने महामन्त्री विश्वप्रकाश शर्माको दावी। सरकारले शैक्षिक क्षेत्रका माफियाको जालो तोड्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पुस्तकालय ऐन आवश्यक भइसकेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विकास निर्माणमा सत्ता पक्ष र प्रतिपक्ष नभन्न अर्थमन्त्री विष्णु पौडेलको भनाई। राजनीति र नीतिगत स्थिरताको वातावरण बन्दै गरेको उप प्रधानमन्त्री पौडेलको जिकिर। कर्णाली रंगशालाको अवलोकनपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने दशौं राष्ट्रिय खेलकुद तोकिएकै मितिमा हुनुपर्छ। कर्णाली राजमार्ग खुल्न अझै 2 दिन लाग्ने, करोडौंको स्याउ अलपत्र। कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन शिलान्यास। 2.5 महिनापछि हेटौँडा सिमेन्ट उद्योगले सुरु गर्यो क्लिङ्कर उत्पादन। तनहुको ब्यास नगरपालिका 11 तनहुसुर स्थित अर्सले डाँडाबाट प्याराग्लाइडिङ सञ्चालनको तयारी। देशभर एकै पटक हैजा र डेङ्गु, यो हप्ता 1200 भन्दा बढी डेङ्गु संक्रमित थपिए। रोल्पामा पनि भेटियो हैजा, 6वटा जिल्लामा फैलियो। 5000 नागे डेङ्गु संक्रमित, हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा संक्रमण। शनिबार बिहान मनाङमा 4.2 म्याग्निच्युडको भूकम्प। ललितपुरमा लागु औषध सहित 2 जना पक्राउ, कैलालीमा चरेस सहित एक व्यक्ति पक्राउ। अन्तर्राष्ट्रिय खबरमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले भन्यो पुटिनलाई मंगोलियामा गिरफ्तार गर्नुपर्छ। पाकिस्तानमा पहिरोमा परी 12 जनाको ज्यान गयो। र खेलखबरमा पारालिम्पिकमा पलेसाले दिलाइन् ऐतिहासिक पदक। पदक विजेता पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बधाई। पलेसाले सरकारबाट पाउनेछन् 65 लाख रुपियाँ पुरस्कार। र एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टोलीको नाम सार्वजनिक। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँमा भ्रष्टाचार विरुद्ध प्रदर्शन र संसद भवन खाली गर्न माग सम्बन्धी प्रसङ्गबाट। अब बोल्छ नेपाल नामक संस्थाले भ्रष्टाचार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। संस्थामा आबद्ध युवाहरूले माइतीघर मण्डलामा बृहत प्रदर्शन गरेका हुन्। डाक्टर कमल भूषाल निकोलसको समूहले शनिबार माइतीघर मण्डलामा 22 अर्ब विद्युत बक्यौता रकम असुल गर भन्दै युवा विद्रोह बृहत आन्दोलन गरेको हो। आन्दोलनका क्रममा डाक्टर भूषाल नेतृत्वको समूहले भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गर, गिरिबन्धु जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायत सम्पूर्ण फाइलको छानबिन गर लगायतका लेखिएका प्लेकार्ड लिएर आन्दोलन गरेका हुन्। डाक्टर भूषालले भ्रष्टाचार गरे देश बङ्गलादेश जस्तै हुने बताए। उनले भने हाम्रो कुरा संसदमा पनि उठेको छ, धेरैजना तर्सिएको अवस्था छ, त्यही भएर भ्रष्टाचारीहरूको संरक्षण बन्द चाँडै हुने आशा छ। साथै भूषालले आइतबारदेखि आफ्नो आन्दोलन झन सर्किने बताए। उनले पूर्व पश्चिम नेपाल यात्रामा निस्केर भ्रष्टाचार र युवाहरू देशमै बस्ने वातावरण सिर्जना गर्नका लागि आफ्नो समूह पछि नहट्ने बताए। भूषाल समूहले संसद भवन खाली गर, भ्रष्टाचारी सरकार मुर्दाबाद जस्ता नाराबाजी समेत गरेका थिए। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचारको अनुसन्धानमा समय अवधि हदम्याद नराख्ने सर्वसम्मत निर्णय गरेको छ। समितिको शुक्रबार बसेको बैठकमा गृहमन्त्री रमेश लेखकले कुनै प्रकारको हदम्याद नराख्न तयार रहेको बताए। लगत्तै समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा प्रस्तावित 5 वर्षीय हदम्याद हटाउने सर्वसम्मत निर्णय गरेको छ। समितिकै सदस्य एवं काङ्ग्रेसकी सांसद सरिता प्रसाईले हदम्याद नराख्ने विषयमा राष्ट्रिय सहमति भएको बताइन्।
कांग्रेसका साथै एमाले, माओवादी लगायतका दलका सांसद समेत हदम्यादको विपक्षमा रहेको उल्लेख गर्दै उनले भनिन्, नागरिक समाज, सञ्चार क्षेत्र सबैको विरोध थियो। यस्तोमा राज्य फरक ढङ्गले जान सक्ने अवस्था थिएन र जान पनि हुँदैन। भ्रष्टाचार सम्बन्धी कानुनमा पहिले पनि हदम्यादको व्यवस्था थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा सरकारी तथा सार्वजनिक सम्पत्ति हिनामिना गर्ने बाहेकमा 5 वर्षभित्र कारबाही चलाउन सक्नुपर्ने, नभए यस ऐन अनुसार कारबाही नहुने उल्लेख छ। अहिले उजुरी जहिले पनि दिन सक्ने, तर उजुरी परेको 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने व्यवस्था प्रस्तावित छ। सरकारी वा सार्वजनिक सम्पत्ति वा सरकारको स्वामित्वमा भएको सार्वजनिक संस्थाको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा हदम्याद नलाग्ने व्यवस्था पहिले पनि थियो, अहिले पनि छ। प्रस्तावित विधेयकमा भनिएको छ, उपदफा 1 र उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकामा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहने छैन। अहिले आएको नयाँ के हो भने सर्वोच्चका न्यायाधीश, संवैधानिक अङ्ग र सेनाका पदाधिकारीले अवकाश पाएको 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको थियो। पहिला चाहिँ यस्तो हदम्याद थिएन। यो विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले यो विधेयक 7 माघ 2076मा राष्ट्रिय सभामा दर्ता गरेका थिए र 8 असार 2077मा बहुमतले पास गर्यो। प्रतिनिधि सभामा आएपछि भने 5 वर्षको हदम्याद हटाउन सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराए। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापा, सांसद अर्जुन नरसिंह केसी, जीवन परियार र बद्री प्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा हदम्याद राख्न नहुने भनेर संशोधन हाले। एमाले प्रमुख सचेतक महेश बर्तौला, सांसद ठाकुर गैरी, विद्या भट्टराई, रघुजी पन्त लगायतकाले विधेयकबाट 5 वर्षको हदम्याद हटाउने गरी संशोधन हाले। माओवादी केन्द्रकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठ, शिशिर खनाल र डीपी अर्याल, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल लगायतले पनि 5 वर्षीय हदम्याद हटाउनु पर्ने भनेर संशोधन प्रस्ताव राखे। राज्य व्यवस्था समितिले जसै विधेयकमाथि छलफल थाल्यो, हदम्यादको बहसले प्राथमिकता पायो। समितिले भ्रष्टाचार निवारण ऐन 2059 माथि सैद्धान्तिक छलफल सकेको समितिले विधेयकको नाम र प्रस्तावना पास मात्र गरेको थियो। हदम्यादको विषयमा चर्को बहस सुरु भयो। संसददेखि सडकसम्म यो मुद्दा उठ्यो। खास गरी प्रतिपक्षी दलहरूले पनि 5 वर्षीय हदम्याद हटाउने विषयलाई आफ्नो अडानका रूपमा संसदमा प्रस्तुत गर्न थाले। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले हदम्यादलाई राजनीतिक मुद्दा बनाउन खोजेको सत्तारूढ कांग्रेस र एमालेका नेताहरू बताउँछन्। रासोपाका सभापति रवि लामिछानेले 8 भदौमा चितवनमा भनेका थिए, फाइलको डरले 5 वर्षीय हदम्यादको कुरा गरेका छन्, आफ्नो लासमाथि टेकेर पास गर्नुहोला त्यो कानुन। हामी जिउँदै छँदा कुनै पनि किसिमका भ्रष्टाचार र भ्रष्टाचारीलाई जोगाउने कानुन पास हुन दिँदैनौँ। त्यसपछि रासोपा नेताहरूले कांग्रेस र एमाले भ्रष्टाचारी जोगाउन 5 वर्ष हदम्याद राख्न खोजेका हुन्, हामी हुन दिन्नौँ भन्ने भाष्य निर्माण गर्न खोजेको एक नेताले बताए। संशोधन हामी हाल्ने, राजनीति चाहिँ उनीहरूले गर्ने। हदम्याद हटाउन संशोधन हाल्ने मध्ये एक सत्तारूढ सांसद भन्छन्, त्यसले हामीले प्रधानमन्त्री, कांग्रेस सभापति लगायतका नेताहरूलाई भेट्यौँ, 5 वर्षे हदम्याद हटाउने निर्णय गरिहाल्न सहमत गरायौँ। स्रोतका अनुसार कांग्रेस महामन्त्री गगन थापा, एमाले सांसद रघुजी पन्त, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा लगायतले शीर्ष नेताहरूसँग छलफल गरेका थिए। प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई बिहिबार बालुवाटारमा संयुक्त रूपमा भेटेका कांग्रेसका एक नेता भन्छन्, हामीसँग विधेयक अगाडि नबढाउने वा हदम्याद हटाउने विकल्प थियो। प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा हदम्याद हटाउन कन्भिन्स भएपछि नै यो विधेयक अगाडि बढेको हो। शीर्ष नेताहरूले सहमति दिएपछि अरू विषय थाती राखेर 5 वर्षीय हदम्याद हटाउने निर्णय गरिहाल्ने तयारीका साथ समितिको बैठक शुक्रबारका लागि बोलाइयो। सिंहदरबारमा बसेको बैठकको सुरुमै गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारको अनुसन्धानका लागि कुनै प्रकारको हदम्याद नराख्न सरकार तयार रहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल अब 1 वर्ष 10 महिना 15 दिन बाँकी रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचनमा बोल्दै उनले कोही पनि व्यक्ति चाहँदैमा सबै कुरा पूरा नहुने बताए। मलाई मन नपराउनेका लागि खुसीको खबर भनिदिन्छु, ओलीले भने, अब प्रधानमन्त्रीका रूपमा यसपटक मेरो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन बाँकी छ। उनले आफूले 7 दिन अगावै राजीनामा दिएर बाहिरिने प्रतिबद्धता दोहोर्याए। नेपाली कांग्रेससँगको सहकार्यमा ओली असार 31 गते प्रधानमन्त्री भएका हुन्। दुई दलबीच 2 वर्षपछि सरकारको नेतृत्व कांग्रेसले गर्ने समझदारी भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सत्ता समीकरण आगामी आम निर्वाचनसम्म जाने बताएका छन्। अहिले सत्ता समीकरणबारे प्रश्न उठाउनु पर्ने कुनै कारण नभएको बताउँदै उनले समीकरण भत्कने कारण नभएको बताएका हुन्। पोखरामा शनिबार बिहान पत्रकारसँग कुराकानी गर्दै उनले भने, हाम्रो सरकार के कारणले ढल्छ? सरकार चलाउनुका लागि तेस्रो पार्टी चाहिएकै छैन, त्यसैले सरकार ढल्ने कुरै छैन।
उनले सत्ता समीकरणका प्रमुख दल काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली मिल्ने बेलासम्म केही नहुने बताए। उनीहरू बीच नै फाटा आउन सक्छ कि भन्ने प्रश्नमा मन्त्री गुरुङले माओवादीतर्फ सङ्केत गर्दै 32 सिटको म्याजिक नम्बरले दुवै नेतालाई ठगेकोले त्यस्तो नहुने दावी गरे। अहिलेको सरकारले लामो समयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्यायको विषय पनि टुङ्ग्याएको भन्दै यसले पनि सरकार 2084 सम्मै टिक्ने सङ्केत गरेका थिए। गण्डकी प्रदेशमा देखिएको सत्तारूढ दलहरूबीचको किचलोप्रति सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। लामो समयसम्म पनि सरकार विस्तार हुन नसकेको विषयलाई लिएर उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शनिबार पोखरामा उनले कहीँ नभएको जात्रा गण्डकीमा भएको बताए। गण्डकी सरकार विस्तार र भागबण्डाका विषयमा पत्रकारले सोधेको प्रश्नमा उनले भने, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अहिले गण्डकीमा भएको छ। उनले असन्तुष्टि व्यक्त गरेको मुख्य विषय यस अघिकै सरकारमा सहभागी भएका दीपक मनाङे र फणिन्द्र देवकोटालाई पुनः सरकारमा सहभागी गराउनु हो। बिहिबार मात्रै काङ्ग्रेस एमाले बीच 9 मन्त्रालय बनाउने सहमति हुँदा उनीहरू दुवै मन्त्री कायमै हुने भएका छन्। उनले केन्द्रकै समीकरण अनुसार प्रदेश सरकार गठन हुनुपर्ने भन्दै दुःखमा साथ दिएको भनेर समीकरणभन्दा बाहिरकोलाई मन्त्री बनाउन नहुने तर्क गरे। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गलत काम गरिरहेको बताउँदै मन्त्री गुरुङले गण्डकी सरकार कसैको निजी कम्पनी नभएको बताए। मलाई दुःखमा साथ दिएको भन्नुहुन्छ, यो उहाँको निजी शासन हो र उहाँले प्राइभेट कम्पनी चलाएको होइन होला नि, उनले भने। अहिले त माथिको समीकरण हुनुपर्छ, उहाँले त अगाडिको प्रणाली चलाइरहनु भएको छ, यो गलत कुरा हो। मुख्यमन्त्री पाण्डेले आफूलाई साथ दिएका व्यक्तिलाई मन्त्री कायमै राख्न चाहेको भए काङ्ग्रेसकै भागबाट राख्न सुझाव दिए। उनले मन्त्रीको सङ्ख्या बढाउन भएको सहमतिमा पनि असन्तुष्टि व्यक्त गरेका छन्। मधेसमा 20बाट 11 को सङ्ख्यामा झारिसकेको अवस्थामा गण्डकीमा 7 सदस्यीय मन्त्री परिषद हुनुपर्ने उनले बताए। उनले त्यसभन्दा माथि काङ्ग्रेसलाई 4-4 हुने गरी 8 सम्म पुग्न सकिने बताए। 7 भन्दा बढी नबढाउने भनेको हो। मधेसबाट 20बाट 11 झारिसक्यो, यहाँ पनि झार्नु पर्यो। उनले भने पहिले सहमति गर्ने, 4-4 भाग पर्यो भने त्यसभित्रबाटै उहाँले मिलाउने हो, यसमा हाम्रो धेरै टाउको दुखाइ छैन। यसअघि काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा बनाइएको 12वटा मन्त्रालयलाई एमालेका खगराज अधिकारी आएपछि 7वटामा झारेका थिए। त्यसपछि दुई पटकसम्म सर्वोच्चमा मुद्दा दायर गरेर ठूलो दलका नेताका हिसाबले अदालतको आदेश अनुसार नै नियुक्त भएका मुख्यमन्त्री पाण्डेले दीपक मनाङे र फणिन्द्रको सहयोगमा विश्वासको मत पाएका थिए। मुख्यमन्त्री पाण्डेले तिनै फणिन्द्र र मनाङेलाई जसरी पनि मन्त्री कायमै राख्न खोज्दा सत्तारूढ दलबीच भागबण्डामा सहमति हुन सकेको थिएन। उनीहरू दुवैजना केन्द्रको सत्ता समीकरण बाहिरका सांसदहरू हुन्। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच महामन्त्री द्वयको प्रतिवेदनमा सहमति जुटेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा पेश गरेका प्रतिवेदनका कतिपय बुँदामा सहमति जुट्न नसक्दा केन्द्रीय समिति बैठक पटक पटक सर्दै आएको थियो। पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले विवादित विषयमा सहमति जुटाएको हो। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार पार्टीको 15औं महाधिवेशन निर्धारित समयमै गर्ने सहमति भएको छ। महामन्त्री थापाले आफ्नो प्रतिवेदनमा महाधिवेशन लम्ब्याउन नहुने र 2082 मङ्सिरमै हुनुपर्ने बुँदा उल्लेख गरेका छन्। यस्तै आगामी निर्वाचनमा गठबन्धन नगर्नेहरूबारे पनि नेताहरू सहमत भएका छन्। पौडेलका अनुसार पार्टी संगठन तिखार्दै आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी जाने निष्कर्ष निकालिएको बताए। यस्तै पार्टी सभापतिको एक्जिट पोलिसीबारे विधानमै उल्लेख गरिएकाले थप छलफल गरिरहनु नपर्ने तथा प्रधानमन्त्री र मन्त्रीका सवालमा संविधान संशोधनका क्रममा एजेन्डा उठाउने सहमति भएको छ। महामन्त्री शर्माले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक मात्रै हुन पाउनुपर्ने व्यवस्था गर्नुपर्ने आफ्नो प्रतिवेदनमा उल्लेख गरेका थिए। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आइतबार बस्दैछ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक सकिएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकले महामन्त्री गगन थापाको प्रतिवेदन परिमार्जन सहित आइतबार केन्द्रीय समितिमा पेश गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी एक नेताले भने गगनको प्रतिवेदनलाई केही परिमार्जन सहित अन्तिम रूप दिएर पेश गर्ने निर्णय भएको छ। उनका अनुसार अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन अहिलेलाई यथावत राखिने भएको छ। उनले भने विश्वप्रकाशको प्रतिवेदनमा संविधान संशोधनसँग सम्बन्धित कुरा भएकाले संविधान संशोधनको कुरा उठेको बेला छलफल गरिनेछ। गगनको प्रतिवेदनमा आइतबार 1 बजे पदाधिकारीहरूको बैठकले अन्तिम रूप दिनेछ। यता काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताए। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास हुने बताए। प्रधानमन्त्री जति जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउनुपर्ने व्यवस्था हुनुपर्ने उनको भनाइ छ। महामन्त्री शर्माले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गरे। उनले एकपटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पार्ने बताए। सो दृष्टिकोण अहिले बन्न नसके संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी अघि बढाउने उनले बताएका छन्। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा उनले सरकारलाई सो सुझाव दिएका हुन्। अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका छन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराए। विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनका लागि सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने अध्यक्ष नेपालले बताए। उनले शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने आवश्यकता पनि औँल्याएका छन्। उनले भने, यहाँ अनेक माफियाहरूले चलखेल गरिरहेका छन्। नेपालको एजुकेसन सिस्टमलाई खत्तम पार्ने षड्यन्त्र भइराखेको छ। ती सबै षड्यन्त्रहरूप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले सरकारी नीति र कानुनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पुस्तकालय ऐन आवश्यक भइसकेको बताएकी छन्। शनिबार काठमाडौँमा 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। हामीले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार गरेका छौँ, तर अझै त्यसैलाई व्यवस्थित गरेर कसरी अघि बढ्ने भन्ने सन्दर्भमा यहाँहरूसँग छलफल गरेर अघि बढ्नेछौँ। पुस्तकालय नीति मात्रै होइन, हामीसँग 2064 सालमा बनेको पुस्तकालय नीति छ। त्यसलाई आजको सन्दर्भमा परिमार्जन गरी कसरी लागू गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्नेछ। अब हामीलाई पुस्तकालय ऐन नै आवश्यक छ, उनले भने। मन्त्री भट्टराईले पुस्तकालयले व्यवस्थित गर्न राज्य र पुस्तकालय बीचको सम्बन्ध स्थापित गर्न ऐन आवश्यक भएको बताए। उनले सरकारले अहिले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार पारिसकेको र त्यसलाई व्यवस्थित बनाउन अझै केही छलफल आवश्यक रहेको बताएकी छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विकास निर्माणका काममा सत्तापक्ष प्रतिपक्षसँग सँगसँगै हिँड्नुपर्ने बताएका छन्। बुटवलमा लुम्बिनी प्रदेश गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पतालको अत्याधुनिक भवनको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले विकासका काममा सत्ता र प्रतिपक्ष मिलेर काम गर्ने बताए। विकास सबैका लागि भएकोले त्यसमा सत्तापक्ष र प्रतिपक्ष सबैले मिलेर जानुको विकल्प नभएको उनको भनाइ थियो। उनले आयोजना सम्पन्न गर्नका लागि जनस्तरबाट निगरानी गर्नुपर्ने भन्दै समयमै निर्माणको काम सक्न निर्माण कम्पनीलाई निर्देशन पनि दिए। अस्पतालको निर्माण ठेक्का समयमै काम सकेर स्याबासी कमाउन प्रदेश सरकार, प्रदेश पूर्वाधार विकास प्राधिकरण र निर्माण कम्पनीलाई उनले आग्रह गरेका हुन्। उनले 3 वर्षमा सक्छु भनेको काम नसकेर पछुताउने अवस्था नआओस् भन्दै भनेकै अवधिमा काम पूरा हुने विश्वास गरे। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रादेशिक अस्पताल शिलान्यास समारोह लुम्बिनी प्रदेशको लागि खुसीको क्षण भएको बताए। लुम्बिनी प्रादेशिक अस्पतालको 12 तले सुविधा सम्पन्न र 1200 शैय्या रहने भवनको शिलान्यास गरिएको छ। 6 अर्ब 18 करोड बढीको लागतमा निर्माण हुने अस्पताल लुम्बिनी प्रदेशको ड्रिम प्रोजेक्टको रूपमा रहेको छ। लामो समयको प्रतीक्षा र प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको प्रादेशिक अस्पताल नयाँ भवन निर्माण प्रक्रिया अघिल्लो आर्थिक वर्षमा सुरु भए पनि भवनको औपचारिक शिलान्यास भएको थिएन। अर्थमन्त्री पौडेलले विकास र समृद्धिका लागि अहिले अनुकूल वातावरण बनेको पनि स्पष्ट पारेका छन्। उनले वर्तमान सरकार गठन भएपछिको छोटो अवधिमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरिसकेको दावी समेत गरे। उनले भने, अर्थतन्त्र दबावमा छ, निराशामा रहेका निजी क्षेत्रलाई आशा, विश्वास र भरोसाका साथ उत्पादन र उत्पादकत्वमा लाग्न जरुरी छ। पौडेलले दुई ठूला पार्टी मिलेर बनेको वर्तमान सरकार देशलाई अस्थिरताबाट जोगाउनु प्रमुख उद्देश्य रहेको बताए। उनले नागरिकका अधिकार स्थापित गर्न लोकतन्त्र, नागरिकका अधिकारका लागि मुख्य दुई पार्टी मिलेर वर्तमान सरकार बनेको जनाउँदै यसले एकसाथ राजनीति र नीतिगत स्थिरताको वातावरण निर्माण गरेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्नेमा जोड दिएका छन्। शनिबार सुर्खेतस्थित कर्णाली प्रदेश रङ्गशालाको अनुगमनपछि उनले भने, 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सुर्खेतमा हुनुपर्छ। कुनै बहानामा पछि सार्न खोजियो भने हजारौं खेलाडी र खेलप्रेमीका लागि घात हुनेछ। उनले निर्माणको अन्तिम चरणमा रहेको रङ्गशाला पश्चिम नेपालको खेल क्षेत्रको केन्द्र बन्ने र खेलाडीको वृद्धि विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरे। रङ्गशाला आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको।
उल्लेख गर्दै अध्यक्ष दाहालले यसको अत्याधिक सदुपयोग गर्नुपर्ने बताए। रङ्गशालामा विभिन्न राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने उनको भनाइ थियो। अनुगमनका क्रममा कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पूर्व खेलकुद मन्त्री विमला केसी, कर्णाली खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सञ्जेल लगायतको पदाधिकारीहरूको उपस्थिति थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पेरिस पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धन लगायतका खेल पदाधिकारीलाई बधाई दिए। उनको यो ऐतिहासिक जित नेपालको गौरवको विषय भएको पनि उनले बताएका छन्। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौंको स्याउ अलपत्र परेको छ। कालीकोटको गगने खोला, एसमोड, दैलेखको मालाचौर, दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका सयौंको संख्याका गाडी तथा यात्री बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र अवस्थामा छन्। कालीकोट शुभकालिकाका गाउँपालिका 1 स्थित गगने खोला सडकको पहिरो हटाउन त्यहाँ उपलब्ध स्रोत साधनका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको जिल्ला प्रशासन कार्यालय कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिए। पहिरोले एसमोड, कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको छ। यही भदौ 12 गते बेलुका गएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खण्ड बेलुकासम्म खुलाउने प्रयासमा छौँ, प्रमुख जिल्ला अधिकारी नेपालीले भने। त्यसका लागि पहिरो पन्छाउने काम निरन्तर भइरहेको छ। दैलेखमा पनि पहिरो पन्छाउने प्रयास भइरहेको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खेमराज भूषालले यथाशीघ्र सडक आगमन सञ्चालन गर्न 3 दिनदेखि राकममा बसेर स्रोत परिचालन गरिँदै आएको बताए। हामीले 3वटा स्काभेटर लगाएर 8-20 नगरपालिका स्थित मालाचौरमा गएको पहिरो पन्छाइसकेका छौँ, उनले भने। किटो खोलामा सडक भाँसिएकाले तलबाट पर्खा लगाउने काम भइरहेको छ। पहिरो पन्छाउने कामलाई तीव्र गतिमा बढाउन सुर्खेत र नेपालगञ्जबाट बुलडोजर मगाइएको प्रमुख जिल्लाधिकारी भूषालले जानकारी दिएका छन्। उनका अनुसार सडकको पहिरो पन्छाएर नियमित आवजावत हुन अझै 2 दिन लाग्नेछ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका थोरै स्थानमा भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। लुम्बिनी प्रदेश सरकारको गौरवका आयोजना 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको शिलान्यास भएको छ। यो अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपियाँ लागतमा बन्न लागेको पहिलो ठूलो पूर्वाधार हो। प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास प्राधिकरणले तयार गरेको गुरु योजना अनुसार अस्पतालको मुख्य भवन 10 तलाको हुनेछ। 5 तलाको क्यान्सर उपचारको छुट्टै भवन हुनेछ। 10 तलाको भवनमा 2 तला अन्डरग्राउन्ड सहित पार्किङ हुनेछ भने 5 तलाको भवनमा 1 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ। दुई भवन र त्यसका उपकरण आन्तरिक व्यवस्थापनमा सरकारले 8 अर्ब 79 करोड 75 लाख 64 हजार 179 रुपियाँ लागत अनुमान गरेको छ। त्यसमा एक भारतीय सहित दुई नेपाली कम्पनीसँग संयुक्त रूपमा 5 वर्षभित्र काम सक्ने गरी 6 अर्ब 18 करोड रुपियाँमा सम्झौता भएको छ। अस्पताल भवनको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शिलान्यास गरेका छन्। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले 2.5 महिनापछि क्लिङ्कर सिमेन्ट उत्पादनमा प्रयोग हुने प्रमुख कच्चा पदार्थ उत्पादन सुरु गरेको छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रिएका मेसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द भएको थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौडा सिमेन्ट उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले जानकारी दिए। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उद्योग सञ्चालन सुरु गरिएको अध्यक्ष भण्डारीले बताएका छन्। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्न रकम अभाव भएको उद्योगका नायब महाप्रबन्धक डीजीएम नवीन कुमार कर्णले बताए। उद्योगले केही दिन अघि मात्र कोइला खरिद गरेको कर्णले जानकारी दिए। भारत, इन्डोनेसिया र भुटानबाट उद्योगलाई आवश्यक पर्ने कोइला बोलपत्र मार्फत आपूर्ति गर्दै आइएको छ। कच्चा पदार्थ भन्दा पनि 4 दशक पुराना मेसिन पटक पटक बिग्रिएर मर्मत गर्ने काममा समस्या रहेको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु गरिएको हो।
तनहुँको ब्यास नगरपालिका 11 तनहुसुर स्थित अर्सले डाँडाबाट परीक्षणको 6 वर्षपछि व्यावसायिक प्याराग्लाइडिङ सञ्चालनको तयारी गरिएको छ। विक्रमसम्म 2075 चैत्रमा त्यहाँ प्याराग्लाइडिङ परीक्षण गरिएको थियो। तनहुसुरबाट टेकअफ गरी सोही ओडाको बेलटारीमा अवतरण गर्ने गरी प्याराग्लाइडिङ सञ्चालनका लागि सिफारिस माग गरेको ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिए। ब्यास नगरपालिकामा पर्यटन प्रवर्धनका लागि ओडा कार्यालयबाट सिफारिस भई विज्ञहरूबाट अनुसन्धान भएको ठाउँमा प्याराग्लाइडिङ गर्न उपयुक्त हुने भनी प्रतिवेदन आएकाले उक्त स्थानमा प्याराग्लाइडिङ सञ्चालनका लागि स्थानीय सहितको बैठकले निर्णय गर्न भनिएको गैरेले बताए। ब्यास नगरपालिका 11 का पूर्व वडाध्यक्ष निर्बहादुर खड्काले लामो समयको प्रयासपछि अब यस ठाउँबाट व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालन हुन लागेको बताए। उनले भने, मेरै कार्यकालमा यहाँ परीक्षणका लागि प्याराग्लाइडिङ गरिएको थियो, अब दर्ता गरी सञ्चालनको तयारीमा पुगेका छौँ। उनले स्थानीयवासीको भेला गरी प्याराग्लाइडिङ सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिए। वडाध्यक्ष दलबहादुर दुराले यस ठाउँमा प्याराग्लाइडिङ सञ्चालनले समग्र ब्यास नगरपालिकाकै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताए। 6 वर्ष अगाडि पोखरास्थित टिम 5 प्याराग्लाइडिङ कम्पनीका राजु आचार्य, शङ्कर पराजुली र नारायण पराजुलीले उक्त ठाउँबाट प्याराग्लाइडिङ परीक्षण गरेका थिए। यो हप्ता देशभर 1000 भन्दा बढी डेंगू संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका अनुसार भदौ 18 गतेसम्म 5119 जना संक्रमित भएकोमा भदौ 15 गतेसम्म आइपुग्दा 6347 जना डेंगू संक्रमित पुगेका छन्। EDCDको यो विवरण हेर्दा यो हप्ता देशभर 1200 भन्दा बढी डेंगू संक्रमित थपिएका छन्। यस्तै डेंगू संक्रमणबाट यो वर्ष हालसम्म 3 जना बिरामीको मृत्यु भएको EDCDले जनाएको छ। यस्तै हालसम्म तनहुँ जिल्ला डेंगूको रेड जोनमा परेको छ। डेंगूको 1100 भन्दा बढी संक्रमित रहेको जिल्लालाई रेड जोनमा राख्ने गरिन्छ। यस्तै हाल कास्की, पर्वत, काठमाडौँ, चितवन जिल्लामा डेंगू संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। EDCDको पछिल्लो विवरण अनुसार हाल सबैभन्दा धेरै संक्रमित तनहुँ जिल्लामा रहेका छन्। अघिल्लो हप्ता तनहुँमा 1045 जना संक्रमित भएकोमा यो हप्ता 1116 जना संक्रमित पुगेका छन्। त्यसैगरी अघिल्लो हप्ता काठमाडौँमा 421 जना संक्रमित रहेकोमा यो हप्ता संक्रमितको संख्या 587 पुगेको छ। त्यसैगरी हालसम्म कास्कीमा 645, पर्वतमा 587 र चितवनमा 517 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। हुम्ला, जुम्ला र मनाङ बाहेकका देशका सबै जिल्लामा डेंगू देखिएको छ। यो वर्ष हालसम्म डेंगूबाट 3 जनाको मृत्यु भएको EDCDले जनाएको छ। प्रदेश स्तरमा हेर्दा अहिले सबैभन्दा धेरै डेंगू संक्रमित गण्डकी र बागमती प्रदेशमा रहेका छन्। हाल गण्डकी प्रदेशमा 2954, बागमती प्रदेशमा 1623, कोशी प्रदेशमा 791, मधेस प्रदेशमा 100, लुम्बिनी प्रदेशमा 444, कर्णाली प्रदेशमा 93 र सुदूरपश्चिम प्रदेशमा 342 जना डेंगू संक्रमित रहेका छन्। यस्तै डेंगू संक्रमित तीव्र रूपमा फैलिरहेको समयमा यो हप्ता हैजाका संक्रमित पनि थपिएका छन्। EDCDको विवरण अनुसार हाल हैजाका संक्रमितको संख्या 75 पुगेको, अघिल्लो हप्ता हैजा संक्रमित 67 जना थिए। EDCDका विवरणका अनुसार यो हप्ता ललितपुरमा 3, काठमाडौँमा 1, रोल्पामा 4 हैजाका नयाँ बिरामी भेटिएका छन्। यो वर्ष अहिलेसम्म ललितपुरमा 50 जना, कैलालीमा 8 जना, काठमाडौँमा 10 जना, प्युठानमा 2 जना, मकवानपुरमा 1 र यो हप्ता रोल्पामा 4 जना हैजा संक्रमित भेटिए। यो हप्ता रोल्पामा हैजा संक्रमितको थप नयाँ जिल्ला थपिएको हो। यो सँगै यो वर्ष 6वटा जिल्लामा हैजा संक्रमित भेटिएका छन्, तर हैजाका कारण हालसम्म यो वर्ष कसैको मृत्यु भएको छैन। हाल एकजना संक्रमित अस्पतालमा भर्ना भएर उपचार गराइरहेको EDCDले जनाएको छ। मनाङमा भूकम्प गएको छ। शनिबार बिहान 3:47 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु थोचे भन्ने ठाउँमा मापन भएको छ। ललितपुरबाट लागु औषधसहित 2 जना युवक पक्राउ परेका छन्। प्रहरीले मकवानपुर घर भई नक्खु बस्ने 30 वर्षीय सुजन सिंह ठकुरी, रामेसाब घर भई बल्खु बस्ने 30 वर्षीय बिन्दा तामाङलाई ललितपुर महानगरपालिका 25 नक्खुबाट पक्राउ गरेको हो। भैँसेपाटीबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट 190 थान नुर्फिन, 190 फिनारागन, 190 डाइजेपाम, ट्रामाडोल 66 प्रयोग भएका तथा नभएका सिरिन्जहरू बरामद गरेको छ। उनीहरूले प्रयोग गरेको एउटा मोटरसाइकल पनि बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरू प्रयोगकर्ताका साथै विक्रेता समेत रहेको प्रहरीको दावी छ। कैलालीमा लागु औषध चरेसहित एक व्यक्ति पक्राउ परेका छन्। शनिबार ओडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरी टोली बझाङ जिल्ला केदारसिंह गाउँपालिका साथ बस्ने 42 वर्षीय जनक धामीलाई 4.5 केजी चरेसहित पक्राउ गरेको हो। धामीबाट चरेसहित 75,000 रुपियाँ समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। पक्राउ परेका धामीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा राखिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अर्को हप्ता मङ्गोलियाको भ्रमण गरेमा मङ्गोलियाली अधिकारीहरूमाथि उनलाई पक्राउ गर्ने दायित्व रहेको बताएका छन्। पुटिनले अर्को हप्ता मंगलबार मङ्गोलियाको भ्रमण गर्न सक्नेछन्। पुटिनले आइसिसीको सदस्य राष्ट्रको भ्रमण गरेको यो पहिलो पटक हो। आइसिसीका प्रवक्ता डाक्टर फादी अल अब्दुल्लाहले अदालत मङ्गोलिया लगायतका सदस्य राष्ट्रहरूमा आफ्नो आदेशको पालना गर्न निर्भर रहेको बताए। उनले आइसिसीका अन्य सदस्य राष्ट्रहरू जस्तै यसमा सहयोग गर्नु मङ्गोलियाको दायित्व भएको उनको भनाइ थियो। मार्च 2023मा आइसिसीले पुटिनको गिरफ्तारीको लागि वारेन्ट जारी गरेको थियो। अदालतले रुस र युक्रेनबीच जारी सङ्घर्षमा युद्ध अपराधका लागि पुटिन जिम्मेवार रहेको अदालतले जनाएको छ। तर रुसले पुटिनमाथि लगाएको आरोप अस्वीकार गर्दै आएको छ। आइसिसीले पुटिनको नाममा वारेन्ट जारी गर्नुलाई रुसले लज्जास्पद भनेको थियो। यता युक्रेनी अधिकारीहरूले पुटिनलाई मङ्गोलिया पुगेपछि पक्राउ गर्न माग गरेका छन्। युक्रेनी विदेश मन्त्रालयले भन्यो, हामीहरूलाई आशा छ मङ्गोलियालाई थाहा छ कि पुटिन युद्ध अपराधी हुन् भनेर। यद्यपि क्रेमलिनको राष्ट्रपति कार्यालयले पुटिनको भ्रमणको बारेमा कुनै चिन्ता नभएको बताएको छ। पाकिस्तानको उत्तरपश्चिम खैबर पख्तुनख्वा प्रान्तमा शुक्रबार बिहान गएको पहिरोमा परी 12 जनाको मृत्यु भएको छ। सरकारी उद्धार संस्था रेस्क्यु 1122ले एक विज्ञप्ति जारी गर्दै भनेको छ, विगत केही दिनदेखि भारी वर्षा भइरहेको माथिल्लो जिल्लामा पहिरोमा 3 महिला, 6 बालबालिका र 3 पुरुष गरी 12 जनाको मृत्यु भएको थियो। पहिरोमा परी मृत्यु भएका उनीहरू एकै परिवारका सदस्य थिए र घरभित्र सुतिरहेका थिए। भग्नावशेषबाट सबै शव निकालिएको र पहिरोले ल्याएको माटो र ढुङ्गाको थुप्रोलाई हटाउने काम जारी छ। पाकिस्तानका केही भागमा अहिले मुसलधारे वर्षा भइरहेको छ, जसका कारण धेरै जिल्लामा आकस्मिक बाढी, डुबान र पहिरोको समस्या देखिएको छ। नेपालकी पलेसा गोवर्धनले फ्रान्समा जारी पेरिस पाराओलम्पिकमा पारा तेक्वान्दोबाट काँस्य पदक जितेकी छन्। पेरिसको ग्रान्ड प्यालेसमा शुक्रबार राति भएको पारा तेक्वान्दोको K44 category अन्तर्गत महिला 57 केजी तौल समूहमा पलेसाले काँस्य पदक दिलाइन्। रिपाजेज मार्फत काँस्य पदकका लागि भएको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिसेबमाथि 15-8 स्कोरको सनसनीपूर्ण जित निकाल्दै देशलाई ऐतिहासिक सफलता दिलाएकी हुन्। यो पदक नेपालको खेलकुद इतिहासमा नै सबैभन्दा ठूलो हो। नेपालले अहिलेसम्म ओलम्पिक र पारा ओलम्पिकमा पदक जित्न सकेको थिएन। जितपछि पलेसाका प्रशिक्षक कविराज नेगी लामाले यो सफलता सम्पूर्ण देशवासीको रहेको र जितको खुसी आफूले बयान नै गर्न नसकिने बताए। देशलाई ऐतिहासिक पदक दिलाउन पाउँदा धेरै खुसी रहेको उनी बताउँछन्। लामो समयपछि लक्ष्य र तपस्या पूरा भएको उल्लेख गर्दै प्रशिक्षक लामाले ऐतिहासिक पदकसहित देश आउन आतुर रहेको बताएका छन्। पलेसाले रिपाचेसको पहिलो खेलमा फ्रान्सकी सेफी काबरजानलाई 2-1ले हराएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले पाराओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत ऐतिहासिक काँस्य पदक विजेता गोवर्धनलाई बधाई दिएका हुन्। फरक क्षमता भएर नेपाली खेलकुदमा आफूलाई अब्बल दर्शाएकी पलेसाले जित्नु भएको काँस्य पदक नेपाल र नेपालीको लागि गर्वको विषय हो, उनले लेखेका छन्। पेरिस पाराओलम्पिक 2024 अन्तर्गत गैराती सम्पन्न K44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको स्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिसेभलाई 15-8ले पराजित गरेकी थिइन्। सरकारले फ्रान्सको पेरिसमा जारी पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक जिताएकी तेक्वान्दोकी खेलाडी पलेसा गोवर्धनलाई सरकारबाट 65 लाख रुपियाँ पुरस्कार रकम पाउने भएका छन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 का अनुसार व्यक्तिगत प्रतिस्पर्धामा ओलम्पिक खेल, ग्रीष्मकालीन, शीतकालीन, पारा विशेष तथा विश्वकप फुटबलमा काँस्य जित्ने खेलाडीलाई 65 लाख रुपियाँ पुरस्कार दिनुपर्ने हुन्छ। नियमावली अनुसार पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5 लाख र नेपाल तेक्वान्दो सङ्घले 11,70,000 रुपियाँ पुरस्कार पाउनेछन्। राखेप नियमावली 2079 अनुसार व्यक्तिगततर्फ स्वर्ण विजेता खेलाडीले 1 करोड 30 लाख र रजत जित्ने खेलाडीले 97 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टोलीको नाम सार्वजनिक गरेको छ। एनपिएलको टोलीको नाम 5वटाको सहर र 3वटाको प्रदेशको नामबाट राखिएको छ। काठमाडौँ, विराटनगर, जनकपुर, चितवन, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम एनपिएलमा सहभागी फ्रेन्चाइज टोली रहने भएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नाममा रहेका छन्। अन्य सहरबाट नामाकरण भएका छन्। एनपिएल आगामी नोभेम्बर 30 देखि 21 डिसेम्बरसम्म काठमाडौँमा हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।